यो पूजा चाहिँ विश्वमा रहेको सबै प्राणीहरू, पानीमा बस्ने, वायुमा बस्ने, जमिनमा बस्ने खर्बौँ खर्ब प्राणीहरू छन्।
अह अ अह
ती सबैलाई दुःख छ, दुःखबाट सबै छुटकारा चाहन्छ।
अह अह
तिनीहरूको अकालमा मृत्युहरू भइरहेको हुन्छ। ती मृत्यु भएकोहरूको पनि मुक्ति र ती सर्व प्राणीहरूको पनि दीर्घायु र तिनीहरूलाई पनि सुखमय जीवन रहोस् र मुक्तिनाथ कैलाशमा जन्म दिने बाबुआमालाई लानु सक्नु भएको छैन भने सबैले लानु सकिँदैन र त्यो ठाउँमा गाडीको आर्थिक समस्या पुगेर जाँदा प्रत्यक्ष भगवान बरु भेट्न सकिँदैन।
अह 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 सकिँदैन हो।
एउटा उहाँले पहिला साधना गरेको ठाउँ हो, चाहे हलिसी जाँदा पनि गुरु रिम्पोछे साधना गरेको, चाहे मुक्तिनाथ, चाहे बुद्धगया, उहाँहरूले साधना गरेको ठाउँ हो।
अह अ
र उहाँले कसरी साधना गर्नुभयो, कस्तो रूपमा गर्नुभयो भने चाहिँ यहीँ प्रत्यक्ष देख्ने हुँदा तपाईँको इष्टमित्र, त्यसमा पनि वृद्ध बाबुआमालाई यो छ्याम देखाउनु भयो भने यो जन्ममा र मृत्युपरान्त परलोकमा पनि सपोर्ट हुन्छ र तपाईँले आमाको 10 धारा दुध खाएको गुण र बाउले तपाईँलाई तातै गरेर डोर्याएको गुण चाहिँ तिर्न सक्नुहुन्छ।
अह
त्यही भएर सबैजना आइदिनु न अनुरोध छ।
अलि दर्शक पनि यतिखेर मेरो साथमा हुनुहुन्छ न्युने लाखाङ गुम्बा धरान 15का लामा गुरु, यहाँको चाहिँ गुम्बाको चाहिँ प्रमुख लामा मेरो साथमा छ। म यहाँलाई स्वागत गर्छु। लासो फ्याफुल्ला।
ल सोफिया।
यहाँको शुभ नाम गुरु?
मेरो लामा राजेन्द्र स्याङ भयो नेपालीमा, लामामा चाहिँ लामा गाउँ जिम्पा
हजुर हजुर। यो चाहिँ यो शास्त्र अनुसारको नाम फरक है।
शास्त्रानुसारको नाम हो, धार्मिक नाम।
के छ अहिले पछिल्लो अवस्था के छ? अब यो पूजा पनि चाँडै सुरु हुन लागिरहेको छ।
भोलि शान्ति पदयात्रा।
हजुर हजुर।
यो पूजा चाहिँ विश्वमा रहेको सबै प्राणीहरू, पानीमा बस्ने, वायुमा बस्ने, जमिनमा बस्ने खर्बौँ खर्ब प्राणीहरू छन्।
अह अ अह
ती सबैलाई दुःख छ, दुःखबाट सबै छुटकारा चाहन्छ।
अह अह
तिनीहरूको अकालमा मृत्युहरू भइरहेको हुन्छ। ती मृत्यु भएकोहरूको पनि मुक्ति र ती सर्व प्राणीहरूको पनि दीर्घायु र तिनीहरूलाई पनि सुखमय जीवन रहोस् र मृत्युपरान्त पनि उनीहरू पनि मनुष्यको जीवन सर्वश्रेष्ठ उत्कृष्ट जीवन त्यहाँ आउन सकोस् र वैकुण्ठ लगायत ब्रह्मलोक देवलोकमा हुँदै बुद्ध भूमिमा जान सकोस् भनेर गरिएको पूजा।
अह अह
त्यसमा अलग अलावा मनुष्यलाई हुने समस्यामा चाहिँ विभिन्न अब भइपरि आउने प्राकृतिक प्रकोपहरू, भुइँचे, अनावृष्टि, अतिवृष्टि, पहिरो, बाढी, ज्वालामुखी, भुइँचालोले हामी मानवलाई नै बढी क्षति अनि समय पानी नपर्ने, कहिले बढी पानी परेर क्षति, त्यस्तोहरूलाई पनि रोक्नका लागि चाहिँ वज्रगुरु गुरु रिम्पोछेको मन्त्र चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ।
अह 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 अह।
र तेस्रो पटक यो वज्रगुरु र यहाँ पहिलो पटक 12 करोड अनि दोस्रो पटक 10-11 करोड, अब अहिले गर्दा यो 30 करोडभन्दा बढी निरन्तर एउटै गुम्बामा अनवरत रूपमा गरेको वज्रगुरु चाहिँ पूर्वमा यो धरानको युनिलाङ बौद्ध गुम्बा।
पूर्वाञ्चलमै अहिलेसम्म भएको कार्यक्रम चाहिँ धरानमा मात्र भएको भनेपछि।
वज्रगुरु त नेपालकै सन्दर्भमा हेऱ्यो भने लगातार गर्ने गुम्बा चाहिँ यही मात्रै हो विश्वलाई हेऱ्यो भने। र तामाङ, गुरुङ र शेर्पा इतिहासलाई हेऱ्यो भने गुरु रिम्पोछेको लीला 8औं शताब्दीमा नेपाल, भारतबाट नेपाल हुँदै तिब्बत जाँदाखेरि र तिब्बतमा बौद्ध धर्मलाई स्थापनाका लागि उहाँले गर्नुभएको विभिन्न नृत्यहरू देखाउने चाहिँ तामाङ, गुरुङ र शेर्पा समुदायलाई हेर्ने हो भने शेर्पाकोमा ज्याल्सा गुम्बा, हाम्रै गुरुको गुम्बा, र त्यहाँ पनि भूकम्पबाट अहिले चाहिँ रोकिएको हुँदा उहाँ र हामी भएर चाहिँ समायोजनबाट गर्ने हुँदा चाहिँ यो दुईवटा गुम्बाले गर्ने यो इतिहासमा, तामाङ इतिहासमा वर्ल्डमा यही हो गुरु छेन्गे चलाउने चाहिँ।
अह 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 ए हजुर हजुर। अह अह। हाम्रो यो कार्यक्रममा चाहिँ प्रमुख चाहिँ रिपोर्ट चाहिँ को आउँदै हुनुहुन्छ?
उहाँ चाहिँ सोलुखुम्बु जिल्लाको दुधकुण्ड नगरपालिकाबाट ज्याल्सा गुम्बाको ज्याल्सा रिम्पोछे भनेपछि उहाँहरू चाहिँ 8औं पुस्तासम्म अवतारी अथवा ग्युपी लामा भन्छ, पुस्ता हस्तान्तरण हुँदै आएको लामा गुरुहरू हुनुहुन्छ।
अह ए
उहाँ आउनुहुँदैछ।
यो अवतारको विषयमा अलिकति प्रश्न पारिदिनु न गुरु, अब यो धेरैले बुझ्न नसक्ला होइन?
उहाँ चाहिँ अवतार भनेको त विज्ञान चित्त हो। अब झाँक्रीहरूको माताहरूको परिप्रेक्ष्यमा हेरे जस्तै हो।
अह
उहाँहरूको हेर्दा चाहिँ उहाँहरू चाहिँ जिउँदोमै आउँछ, जिउँदोमा आउँदा पनि ठुलो उमेरकोमा आउँछ।
आउँछ ह ह आउँछ ह
बुद्धिज्ममा चाहिँ के हुन्छ भने ठुलो उमेरकोमा आयो भने कसै शिक्षा पाएको हुँदैन होइन, त्यही भएर सानो बच्चामा आएपछि चाहिँ त्यसपछि उहाँहरूले चाहिँ शिक्षा दिनलाई सजिलोको लागि सानो बच्चा रुचाउने हुन्छ बुद्धिज्ममा।
ह ह ह ह
एक चाहिँ दोस्रो कुरो चाहिँ हामी सबै अवतारी चाहिँ हौँ तर कसको हो भन्ने चाहिँ हामीले भुलेका हौँ।
अह
त्यसकारण हरेक मान्छेहरू एउटा न एउटा राम्रो चित्त, विज्ञान चित्त भएको मान्छेको अवतारी हो। चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे किराँत होस्, चाहे क्रिस्चियन होस्, चाहे जैन हो, र त्यसमा पनि जो समाजको लागि, आध्यात्मको लागि, धर्मको लागि लाग्नेहरू चाहिँ अधिकांश अवतारी हो। त्यो लामा मात्रै हुनुपर्छ भन्ने हुँदैन।
भनेपछि अवतारीको विषयमा त्यसै विश्लेषण गर्नुहुन्छ।
पहिलो जन्ममा शुद्ध चित्त भएको मान्छे फेरि समाजको लागि त्यो मान्छेहरू आएर अझै विकास गर्नु।
हो। उहाँले अवतार लिएको भन्ने चाहिँ कसरी बुझ्ने भन्ने कुरो चाहिँ एउटा त्यो शास्त्र।
ए बुद्धिज्ममा त उहाँहरू बोल्छन् आफैले सानोमा म फलानाको अवतारी हो भनेर बोल्नुहुन्छ।
ए ए ए ए ओहो
बोलेपछि हो कि होइन भनेर चाहिँ ठुलो गुरुले उहाँलाई प्रमाणित गर्छ चिनेर।
ए हजुर।
र बाटोमै हो भने नि उहाँले के गर्ने भन्छ, उहाँको सामान र अर्को सामान छुट्याउँदा चाहिँ आफ्नो सामान मात्रै, आफ्नो माला मात्रै, पहिलाको जन्मको आफ्नो माला मात्रै टिप्ने, अर्काको माला टिप्नुहुन्न।
ओहो, बडो चाहिँ यो त
अनि सामानहरू सबै जे कुरा नि त्यसरी हो।
मनोवैज्ञानिक पनि एउटा साइकोलोजिकल पनि होला सायद यो, होइन? यो एउटा विज्ञान।
यो त अहिले वर्ल्डमा अब ठुल्ठुलो रिसर्चले पुनर्जन्म के हो भनेर चाहिँ साइन्टिस्टहरूले रिसर्च गरेर त्यो कुराहरू हरेक धर्ममा छ, तर बुद्ध धर्ममा चाहिँ फलानाकै भनेर आउँछ, अरूमा चाहिँ अलिकति त्यसमा लामा गुरुहरूको आउने चान्स कम छ।
यसरी तेस्रो पटक यो पूजा भव्य समारोहको साथ आयोजना गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ यहाँ चाहिँ अब यो गुम्बाको प्रमुख पनि हुनुहुन्छ, लामा हुनुहुन्छ, चुनौतीको कुराहरू चाहिँ कस्तो आउँदछ क्या गुरु? अब यो गत वर्ष पनि तपाईँले गर्नुभयो।
यो होइन, हामीलाई चुनौती लाग्दैन। हामी किन भन्दा अब म हाम्रो यो मेरो बाजेले जग्गा दान गर्नुभयो, अनि म आफै यहाँको मूर्ति बनाउने, थाङ्का बनाउने, यहाँको बच्चा हेर्ने र सानैदेखि म चाहिँ बुद्धिज्मको केही कुराहरू देखाउनुपर्छ भन्ने मेरो उ थियो वंशको कारणले पनि।
हजुर हजुर हजुर। ए ह
अनि म आफै त्यो हुनाले मलाई अवसर जस्तो लाग्छ, अवसर अनि कर्तव्य, चुनौती अनि योसँग चाहिँ लिँदैन मैले, त्यो अवसर हो र मेरो कर्तव्य, अवसर भन्दा नि मेरो कर्तव्य हो, त्यही भएर
एउटा चुनौती अवसर हो। अत्यन्त सान्दर्भिक तपाईँले जवाब दिनुभयो। अब यो के छ त, अब यतापट्टि यो स्ट्रक्चरहरू बन्दै रहेछ, हामीले पनि देखिरहेका छौँ होइन? यो अब कति के कसरी काम हुँदैछ त अब अहिले पछिल्लो समय चाहिँ?
हजुर। ए होइन, हामीले चाहिँ अब यो ठुल्ठुलो गुम्बामा साँच्चै भन्नुपर्दा टिबेटन गुरुहरूको गुम्बामा यो छ्याम लीला अम्लामा गर्ने गुम्बाले गराउँछ र त्यहाँ चाहिँ उहाँहरूले निश्चित उपासक उपासिका दाता र गुम्बाको मात्रै कार्यक्रममा गर्छ। तर यहाँ चाहिँ यो चाहिँ बुद्धिज्ममा एउटा तिन चारवटा विभाग छ। एउटा मुख्य चाहिँ थोङटोल र थोटोल भन्छ।
ए हे हे
एउटा चाहिँ सुनेर मुक्ति हुने, मृत्युको बेलामा पढिन्छ, चाहे त्यो चाहे हिन्दूको गरुड पुराण होस्, त्यो सुनेर मुक्ति हुने हो। चाहे हामीले पिण्ड चढाओस्, चाहे किराँतहरूले चिन्ता बसोस्, त्यो सुनेर आवाजले व्याख्या गर्दाखेरि उसको चित्तले ए यो बाटो जानुपर्ने रहेछ भनेरलाई चाहिँ थोटोल भन्छ। यो अहिलेको चाहिँ त्यो सुनेर मुक्ति, यो चाहिँ थोङटोल भनेको देखेर मुक्ति। ओहो, गुरु पद्मसम्भवहरू बुद्धहरूको लीला चाहिँ पहिला यस्तो रहेछ, भिजुअलमा आयो है, प्रत्यक्षमा आयो।
यो चाहिँ भिजुअलमा आयो।
अनि देवलोकमा चाहिँ यस्तो रहेछ, ब्रह्म चाहिँ साँच्चै यस्तो लुगा लाउँदो रहेछ होइन, काहीँ फिल्ममा हेरेको थियो भने पनि त्यो चाहिँ काटेर हेरेको, यहाँ चाहिँ यसरी नाच्दो रहेछ, यो तालमा चाहिँ उहाँ लीला गर्दो रहेछ भनेर प्रत्यक्ष यो चाहिँ हेरेर मुक्ति। अनि त्यो खाले पूजा भएको कारणले सबैलाई देखाउनु पर्छ है भन्ने मानसिकता चाहिँ धरानको न्युने लाखाङ बौद्ध गुम्बाले लिएको। त्यसकारण हामीले चाहिँ व्यापक प्रचार प्रसार फेसबुक लाइभबाट, मेरो आफ्नै युट्युबबाट पत्रकार सम्मेलन गरेर अनि धेरै मान्छे आइसकेपछि त चाहे यहाँ किराँत, हिन्दू, जैन, सिख जो पनि। र यस्तो बेलामा अर्को कुरा चाहिँ के भनिन्छ भने देवताहरू पनि आएको हुन्छ अरे, तर हामीले चाहिँ नदेख्ने अरे क्या, हाम्रो तेस्रो नेत्र खुल्या हुँदैन।
हजुर हजुर हजुर। अनसिन पार्ट भयो।
देवता, भूत, राक्षस, किन्नर दमाङभित्र आउँछ बुद्धको वचनमा, त्यस्तोहरू आएर पनि हेर्ने र ऊ पनि योबाट मुक्ति हुने हुनाले चाहिँ यसलाई चाहिँ थोङटोल भन्छ, देखेर मुक्ति, दृश्यबाट मुक्ति हुने प्रत्यक्ष। त्यसकारण यो पूजाको लागि चाहिँ त्यो स्टेज चाहिँ त्यसको लागि तयार गरियो।
यो एकदमै आवश्यक चिज छैन एउटा चाहिँ बौद्ध मार्गी जो चाहिँ बौद्ध धर्मको अनुयायीहरूले चाहिँ हेर्नै पर्ने, बुझ्नै पर्ने एउटा लीला हो
त्यो त बुद्धिज्मले यो हेरेन भने त त्यो बुद्धिज्मको परिभाषामा पुग्दैन।
अथवा
बुद्धको वज्रयान, महायान, थेरावाद बुद्धको अन्तिम बिन्दु चाहिँ यो नृत्यसँग जोडिएको हुन्छ होइन। त्यस पछाडि त लास्ट साधना हो नृत्य चाहिँ।
यो सँगसँगै अलिकति अनसिनमा देखिएको कुरा चाहिँ धरानको धार्मिक पर्यटनलाई पनि यसले अलिकति होइन फरक ढङ्गले यसले चाहिँ प्रमोट गर्न खोजिरहेको एउटा सन्देश पनि छ।
त्यो पनि हामीले चाहिँ अब जुन
यताबाट लिने ज्ञान त आध्यात्मिक ज्ञान त छँदैछ होइन?
ठाउँमा यस्तो पुरानो चिज भयो त्यो आफै त्यो ठाउँमा चाहे धरानमा गरे धरानमा, भोजपुरमा गरे भोजपुरमा, जहाँ गरे त्यो ठाउँ विकास हुन्छ होइन।
भजनमै हो।
अनि त्यसै गरी मुस्ताङमा यो नृत्य यही चाहिँ होइन, योभन्दा अलिअलि फरक गर्छ, त्यो त्यहाँ पर्यटनलाई लक्षित गरेर गरेको हुन्छ यस्तै बेलामा होइन। त्यसै गरी सोलुमा गर्दा पनि पर्यटनलाई लक्षित गरेको हुन्छ त्यहाँ चाहिँ।
अह अह
र हाम्रो चाहिँ अब राज्यले र स्थानीय सरकारले वडाले चाहिँ बढीभन्दा बढी बुझ्नुपर्छ। र पहिला यहाँ 23 राष्ट्रको मान्छे आएको थियो, अहिले पनि नेपाल, भारत, इन्डिया, भुटानबाट, सिक्किमबाट आउनुहुन्छ।
अह अह
त्यसकारण यहाँको होटल व्यवसायले बुझ्नुपर्ने हुन्छ, उहाँहरूको लागि प्रमोट हुन्छ।
अह
अनि त्यसपछि अहिले काठमाडौँबाट 2-3 ग्रुप हाम्रो अतिथिहरू आउनुहुँदैछ, उहाँहरू बस्दा त यहीँको होटलहरू हामीले बुक गरिदिएका छौँ।
अह अह अह
त्यसो हुँदा यसले अब यहाँको अरू अरू विष्णु पादुका होइन, माथि चिन्डे डाँडा, अनि त्यसपछि थाउजन्ड बिग बुद्ध, सुम्निमा पारुहाङ, ती ठाउँमा जाँदा त्यहाँ ठाउँको पनि व्यापार व्यवसाय बढ्यो, यहाँको यातायातलाई विकास भयो।
अह अह पक्कै पनि। अह
त्यसकारण यसले धार्मिक पक्ष, आध्यात्मिक पक्ष, सांस्कृतिक पक्ष, सामाजिक पक्ष र सबै पर्यटन पक्षलाई एकैसाथ लगेर जान्छ।
पक्कै पनि एउटा चाहिँ एक हिसाब धरानको चाहिँ एउटा नामलाई होइन त्यो प्रमोट गर्ने सवालमा चाहिँ यो वज्रगुरु पूजाले पनि, यो विश्व शान्ति पूजाले पनि एक किसिमको फरक पहिचान दिइरहेको अवस्था छ।
त्यो चाहिँ अवश्य।
गुरु, अब यसरी पूजा आयोजना गर्दै गर्दाखेरि जुन लीलाहरूको जुन प्रदर्शनको कुराहरू, नृत्यको कुराहरू चाहिँ गुम्बामा रहेको चाहिँ शिष्यहरूले यहाँको चाहिँ लामा गुरुले गर्ने अथवा बाहिरबाट आएर गर्ने के छ यो चाहिँ?
हामीले चाहिँ विभिन्न पहिला नृत्यहरूमा पनि विकृति छ फेरि होइन, तामाङहरूको विभिन्न मर्दाखेरिको जुवा नाचहरू विभिन्न युट्युबतिर देख्छ। त्यो चाहिँ कहाँबाट आयो, कसरी आयो, किन आयो भन्दा एउटा परम्पराकोमा आएको हुन्छ। हुन त हरेक कुरा परम्पराबाट आउँछ, तर यो चाहिँ क्याब्जे दुजुम रिम्पोछेले लाई खाङडो भन्छ, देवीहरूले नै सिकाउनु भएको लीला अनि प्रत्यक्ष पुस्तकमा भएको, त्यसकारण चाहिँ गुरु रिम्पोछेले नै गर्नुभएको, उहाँ स्वयं गुरु रिम्पोछेको अवतारी। त्यसकारण यहाँ चाहिँ भएभरको तामाङ, शेर्पा, गुरुङ लगायत जो लामा आउँदा पनि लामाको नृत्य विधा चाहिँ हामीले फ्रीमा सिकाइदिने, खानु बस्नु पनि दिने, अवसर पनि दिने, उसलाई एउटा भगवान्को रूप पनि उसले जीवनमा प्राप्त गर्ने भएर अरू ठाउँकोलाई पनि हामीले welcome गरेका छौँ। र केही जिल्लाको अहिले चाहिँ आउँदै हुनुहुन्छ, आउनुभएको छ पोहोर र यसपाल गरेर। अब आङ प्राङ त धेरै सिक्न इच्छुकहरू यहाँ आउँदा काफी भइहाल्यो। त्यस कारण मेन चाहिँ यहीँ गुम्बामा हामी 40 45 51 जना त यहीँको लामा छौँ, यहीँ छ।
अधिकतम यहीँको छ भनेपछि हो।
अनि सोलुको झ्याल्सा गुम्बाबाट 8-9 जना आउनु भएको छ। मेन चाहिँ यहीँको गुम्बा र झ्याल्सा गुम्बा, त्यसमा पनि अब यहाँ नेपालको इतिहासमा तामाङ गुरुहरूको बच्चा धेरै भएको चाहिँ यहीँ गुम्बा हो र यहीँ नै त्यो पछिसम्मको दूरदर्शी ढङ्गले अनि धेरै बच्चाहरू थपेर चाहिँ उनीहरूले नै पछिसम्म नाच्नेछ।
पक्कै पनि। दर्शक पनि यतिखेर मेरो साथमा न्युने लाखाङ गुम्बा धरान 15का चाहिँ नै प्रमुख लामा हाम्रो मेरो साथमा हुनुहुन्छ। अब हामी अन्तिममा अब यो सम्पूर्ण जो बौद्ध मार्गीहरू हुनुहुन्छ अथवा चाहिँ नि सम्पूर्ण भक्तजनहरू धरानीवासीलाई पनि तपाईँ अन्तिममा के भन्नुहुन्छ यो पूजाको विषयमा चाहिँ?
यो चाहिँ बौद्ध, स्वयम्भू, चारधाम, लुम्बिनी, केदारनाथ, बद्रीनाथ, मुक्तिनाथ, कैलाशमा जन्म दिने बाबुआमालाई लानु सक्नुभएको छैन भने सबैले लानु सकिँदैन र त्यो ठाउँमा गाडीको आर्थिक समस्या पुगेर जाँदा प्रत्यक्ष भगवान बरु भेट्न सकिँदैन।
सकिँदैन हो।
एउटा उहाँले पहिला साधना गरेको ठाउँ हो, चाहे हलिसी जाँदा पनि गुरु रिम्पोछे साधना गरेको, चाहे मुक्तिनाथ, चाहे बुद्धगया, उहाँहरूले साधना गरेको ठाउँ हो। र उहाँले कसरी साधना गर्नुभयो, कस्तो रूपमा गर्नुभयो भने चाहिँ यहीँ प्रत्यक्ष देख्ने हुँदा तपाईँको इष्टमित्र, त्यसमा पनि वृद्ध बाबुआमालाई यो छ्याम देखाउनु भयो भने यो जन्ममा र मृत्युपरान्त परलोकमा पनि सपोर्ट हुन्छ। र तपाईँले आमाको 10 धारा दुध खाएको गुण र बाउले तपाईँलाई तातै गरेर डोर्याएको गुण चाहिँ तिर्न सक्नुहुन्छ। त्यही भएर सबैजना आइदिनु न अनुरोध गर्छु।
अलिकति छुट्याएको कुरा मैले गर्न चाहेँ, जुन तपाईँले यो चुनौती होइन मेरो लागि एउटा अवसर र कर्तव्य भन्नुभयो, यसमा राज्यको चाहिँ कर्तव्य के हुन आउँछ र यो चाहिँ के भन्नुहुन्छ त?
राज्यको धर्ममाथि अब निरपेक्ष भएको हुनाले केही केही अहिले चाहिँ अब स्थानीयदेखि पर्यटन बोर्डसँग हामीले राज्यको कर्तव्यसँग चाहिँ हामीमा भर पर्छ जेमा पनि होइन।
अहिले धर्मनिरपेक्ष राष्ट्र हुँदै गर्दा
राज्यलाई दोष अरूलाई दोष दिने भन्दा नि आफूले राज्यसँग कति लिङ्क जोड्यो, कति त्यहाँ चाहिँ धायो भने नि धेरै धायो भने उहाँले दिने हो। लु तिमीले यो गर्दै रहेछ भनेर दिने कुरा त कसैमा पनि आउँदैन।
आउँदैन हो।
त्यसकारण सबैलाई हामीले यसको बारेमा बुझाउने हो, चाहे स्थानीय सरकारलाई होस् चाहे प्रदेश सरकारलाई होस्, यो हाम्रो यो हो भनेर हामीले जब बुझाउन सक्छौँ त्यसपछि सपोर्ट हुन्छ। त्यही बुझाउने क्रममा केही सपोर्ट भएको छ र त्यसरी नै लिन्छु।
गत वर्ष मुख्यमन्त्रीज्यूको नै आगमन गराउनु भयो तपाईँहरूले होइन, आयोजकले अथवा चाहिँ गुम्बा व्यवस्थापनले। यो वर्षको प्रमुख अतिथि के छ? हाम्रो रिम्पोछे त छँदै हुनुहुन्छ?
मन्त्री नै आउनुहुँदैछ।
हजुर।
अब त्यसमा कन्फर्म भइसकेको छ। तर प्रमुख के अरे हाम्रो प्रदेशको मुख्यमन्त्री नभएर मन्त्री चाहिँ आउनुहुँदैछ, सामाजिक विकासको या आउनुहुँदैछ।
तर यसरी आउँदै गर्दाखेरि मन्त्रीज्यूहरूले, अब मुख्यमन्त्रीज्यूहरूले चाहिँ बत्ती बालेर उद्घाटन मात्र गर्ने गरिएको छ अथवा चाहिँ गुम्बाका निम्ति पनि केही बजेटको व्यवस्थापन गर्नुभएको छ?
होइन, उहाँहरूको समस्या त राजनीति स्थिरता छैन, त्यो भनिरहनु पर्दैन। कहिले उहाँहरू गर्ने भन्दा भन्दै ढलिदिन्छ।
पर्दैन त्यो।
त्योसँग भन्दा पनि बजेटको आशा भन्दा नि बुद्धिज्म यो हो भनेर बुझाउने चाहना ठुलो कुरो हो क्या, पैसा ठुलो कुरो होइन, त्यो सामान्य कुरा हो, साधन हो होइन। तर बुद्धिज्म के हो भनेर चाहिँ मन्त्री, नेता, कर्मचारी, प्राध्यापक, लेखक, पत्रकारलाई बुद्धिज्म के हो, बुद्धको शान्ति के हो भनेर बुझाउने ठुलो कुरा हो। पैसा ठुलो कुरो होइन, त्यसरी चाहिँ लिनुपर्छ र त्यसरी बुझिदिनुपर्छ।
त्यो चाहिँ हाम्रो चाहिँ प्रमुख ज्यूहरूले बुझ्नुभयो।
हाम्रो उद्देश्य भनेको सबैलाई देखाउने, हाम्रो संस्कार संस्कृति इतिहास बुझाउने। त्यो भइसकेपछि त आफै सबै कुरा उहाँहरूले बिस्तारै मनन गर्दै जाँदा त 1 वर्ष, 2 वर्ष, 4 वर्ष चाहिँ उहाँहरू अटोमेटिक पदविहीन भए पनि सकारात्मक पोजिटिभ आउनु नै सबभन्दा ठुलो कुरो हो।
यो पूजाको अनुसरण चाहिँ उहाँहरूले गर्नु पर्यो, होइन त?
बिस्तारै गर्छन् हुन्छ, त्यो चाहिँ अवश्य।
पक्कै पनि यहाँको समयको लागि म धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद गुरु। हस्।